है, हामी माथिबाट खिच्दैछौँ है। ए रामा ए रामा, ल हेर्नु त, नारायणघाटको नारायणी पुलमा चाहिँ छौँ र हामी अब उता बुटोलतर्फ चाहिँ जान लागिरहेका छौँ। र आजको हाम्रो यात्रा 32 किलोमिटर टाढा काउसतीसम्म रहनेछ। यो बाटोको अवस्था के कस्तो छ होइन, अब अहिले वर्षायामको समय अलि बिग्रेको नि हुनसक्छ, अलि हिल्याम पनि हुनसक्छ है, कतै बाटो चाहिँ अवरोध पनि भएको हुनसक्छ। तसर्थ हजुरहरूले चाहिँ यो भिडियो मार्फत जानकारी पाउनुहुनेछ। तसर्थ हामीसँगै रहनुहोला भिडियोको अन्तिमसम्म। अक्सफोर्ड कलेज चाहिँ देखाइरहेको छु है मैले। यो गैँडाकोटको पुल क्रस गरेर गैँडाकोटमा चाहिँ आइसकेका छौँ र यो गैँडाकोट स्टार्ट हुने बित्तिकै ल हेर्नु त यस्तो छ है बाटोको अवस्था। अब एकदम खाल्टाखुल्टी पानी जमिरहेको चाहिँ अवस्था छ र बोर्डमा चाहिँ लेखिएको छ बुटोल 114, तानसेन 115 र लुम्बिनी 156 रहेछ। ल यहीँबाट नै बाटोको अवस्था चाहिँ खत्तम छ है। मैले तपाईँलाई खालि यस्तै बाटो लिएर आउँछु है। र यतातिर अब चाहिँ यो बाटो अलि पुरानै बाटो चाहिँ यथावत रहेको छ है। कता कता त्यस वाइडहरू चाहिँ गरिसकेको रहेछ, नालाहरू चाहिँ छेउछेउमा चाहिँ पुर्याइसकेको छ, बनाइसकेको छ र बिचमा चाहिँ यो पुरानै बाटो चाहिँ रहेको छ। ल यसरी हेर्नु त पानी जमिरहेको अवस्था। बाटो बन्ने क्रम भइरहेको कारणले गर्दाखेरि घाम लागे धुलो उड्ने र पानी परे हिलो हुने र यस्तै नै भइरहेको छ अहिलेको समयमा बाटोको अवस्था। यो गैँडाकोटको काङ्ग्रेस चोकमा चाहिँ आयौँ र यो काङ्ग्रेस चोक भनौँ न यो सबै यो नवलपुर चाहिँ क्षेत्र हो र गैँडाकोट 4 हो यो। र यहाँ काङ्ग्रेस चोकबाट चाहिँ यो देब्रे साइडमा हामीले ग्राभल चाहिँ बिछ्याएको देख्यौँ र यतातिर चाहिँ हेर्नु त यस्तो अलिक खत्तमै रहेछ। ओहो, अरू पानी परेको छैन र यतिसम्म भएछ, सजिलो भएछ। र पानी परेपछि चाहिँ निकै अप्ठ्यारो नै हुनेछ है यो बाटो। जेसिबीले बाटो खनिरहेको छ। यो बाटो 2075 साल चैत महिनाबाट चाहिँ सुरु भएको हो र आधा काम पनि पुरा भएको छैन, अझै लाग्ला जस्तो छ 7 वर्ष नै।
धान रोप्दै हुन्छ क्या यहाँ।
साँच्ची हो, धान रोप्न मिल्ने खालकै बाटो रहेछ। ए रामा ए रामा, ल हेर्नु त के गर्ने यार। अर्को बाटोतिरबाट यसो मोटरसाइकल चाहिँ दुरिरहेको देखेछ यार, गाडी ठुलो गाडी नदेखि नि त्यही बाटो जानु पर्दो रहेछ। गल्तीले यो बाटो आयौँ र यस्तो पो छ त। ल
मिल्दैन
आज
यो बाइक धुनु पर्छ।
हिलो खेल्ने भयो आज हामी। रवि लामिछाने हाल नेपालको गृहमन्त्री हिँड्नुभएको थियो नि त। गृहमन्त्री हिँड्दैमा बाटो बनिहाल्ने भए त अचम्मै हुन्थ्यो नि। ल हेर्नुहोस्, हामी चाहिँ माथिको बाटो चाहिँ हिँडिहाल्यौँ र अलि चढिहाल्यौँ र सजिलो भयो। तलको बाटो त हिँड्नै नसक्ने अवस्था रहेछ र माथि चाहिँ मोटरसाइकल मात्र यसो हिँड्न चाहिँ मिल्दो रहेछ, किनभने ठाउँ ठाउँमा यो ढुङ्गाहरू चाहिँ अब राखिएको छ, ठुलो गाडी हिँड्छ भनेर।
हामी माथिबाट खिच्दैछौँ है। ओइ ओइ टेरी ओ तेरी बाटो त केही पनि देखेन। र आज चाहिँ पानी नपरेको अवस्था छ र पानी परेकोमा झन् अप्ठ्यारो हुनेछ यो हिलो भएको बाटोहरू चाहिँ। थुम्सी आइपुग्ने बेलामा यो वान वे बाटो चाहिँ अलिक पिच नै रहेछ र अर्को यो जुन यो हामी हिँडिरहेको दायाँतिरको बाटो चाहिँ केही बनाएको छैन र यो काम पनि कस्तो किसिमले गरे होला है। एकैचोटि यो नारायणगढदेखि बुटोलसम्मको बाटो एकैचोटि सबै खनियो र फेरि बनाउने काम एकदम ढिलो भयो। यात्रुहरूले चाहिँ निकै दुःख पाइरहेको अवस्था छ। कमसेकम 10-10 किलोमिटर गर्दै अब बनाउँदै लगेको भए अति उत्तम हुने थियो। थुम्सी भन्ने ठाउँमा चाहिँ आइपुगिसक्यौँ। यो थुम्सीबाट यो भेडाबारीको बिचमा चाहिँ अलि बाटो अब बनाउने क्रम चाहिँ एकदम भइरहेको थियो र के कति बनेछ। अब लामो समयपछि हामी आइरहेका छौँ, हिँडिरहेका छौँ यो बाटोमा, देख्नेछौँ। अब हामीले थुम्सी बजार चाहिँ हामीले काट्यौँ र अगाडि बढ्दैछौँ र यहाँ पुल निर्माण हुने काम चाहिँ भइरहेको छ। र यहाँ अब पानी परे पनि अलि भनौँ न माटो चाहिँ थमिएको छ, तसर्थ अलि हिलो नहोला। र अगाडि चाहिँ यही पुरानै बाटो चाहिँ रहेको छ। बाटो धेरै ठाउँमा चाहिँ सबै पुरानो पिचलाई चाहिँ उप्काइसकेको छ। मोटरसाइकल त अब सानसानो बाटोबाट नि छिराउन मिल्छ है, कता कता पिच छ त्यतैतिर दुगराउन मिलिहाल्छ। र ठुलो गाडीहरू चाहिँ अब चलिरहेकै बाटोमा चाहिँ हिँडाउनु पर्यो। वान साइड पिच बाटो बनेको छ, तर अगाडि पछाडि दायाँ बायाँको धुलो चाहिँ सोरिएर बाटोमै आएको हुन्छ, तसर्थ धुलो चाहिँ हल्का उडिराखेकै हुन्छ पिच भएको ठाउँमा पनि। ल यतातिर यस्तो छ, ठाउँ ठाउँमा पुल चाहिँ बनेको अवस्था छ है। ठाउँ ठाउँमा पिच हुँदाखेरि पनि धेरै सहज भएको हुन्छ अब यहाँ यात्रुहरूलाई, गाडीलाई, सबैलाई होइन। यत्तिकै वान साइड बनाए पनि है, यतिमा अब दुईवटा गाडी सजिलै क्रस हुन मिलिहाल्छ, तसर्थ अलि सजिलै हुन्छ। थुम्सीदेखि भेडाबारीसम्मको र यो जङ्गल कट्न साथ फेरि उस्तै रफ बाटो चाहिँ हामीले देखिराखेका छौँ र धुलो उडि नै रहेको छ। यो नारायणघाट बुटोलको बाटो पुरै कम्प्लिट चाहिँ हुनलाई समय निकै लाग्छ नै जस्तो छ। र फेरि अगाडि यो भेडाबारी बजार चाहिँ आउन लागेको छ र यहाँ चाहिँ दुईतर्फ नै बाटो पिच भएको चाहिँ देखिएको छ। अब तर पनि बाटो यो छेउसम्म चाहिँ पुर्याएको छैन है। ल हेर्नु, र बिचमा यो क्यारीहरू पनि अलि राम्रोसँग हरियाली बनाएको छैन, हल्का फुल्का चाहिँ बोट बिरुवा चाहिँ लगाएको छ, सप्रेको छैन। अलि ढुङ्गाहरू ग्राभलहरू चाहिँ बढी देखिएको छ। र अलिकति बाटो मजाले दुगुर्न पाइन्छ अनि फेरि रफ बाटो सुरु हुन्छ। यस्तै रहेछ बाटोको अवस्था भन्ने चाहिँ थाहा पाइयो। भेडाबारी बजारमा चाहिँ हामी दुगुरिरहेछौँ र यहाँ त पहिला पनि बाटो राम्रै नै थियो र यो बजार सिधिन साथ दुईतर्फ नै बाटो चाहिँ देखिएको छ, तर उताको बाटो चाहिँ चलेको छैन गाडीहरू बाटोमा। र यहाँ चाहिँ मजाले सरर दुगुर्न पाइरहेका छौँ। बेल्डिया अमरापुरी र यहाँ पनि बजार चाहिँ निकै बस्न लागेको छ। 16 नम्बर हो क्या हो।
र गैँडाकोटको सीमा समाप्त चाहिँ भयो गैँडाकोट नगरपालिकाको। झरही खोला, झरे होइन कि झरही खोला अरे। हामी चाहिँ अहिले यो रजरको मेन बजारमा चाहिँ आइपुग्न लागिसक्यौँ। ल यात्रा चाहिँ अलि सहजै भएको छ हाम्रो यात्रा। अब रजरपछि हामी सिजी, दलदले, प्रगतिनगर हुँदै काउसती पुग्नेछौँ र हाम्रो भिडियो हेरिराख्नु होला। सिजी टेम्पलको नजिकै आइपुगिसक्यौँ। ल यहाँ चाहिँ के हो कुनै पहिलादेखि नै है धुलै धुलो के, बाटो बनिएको छैन यहाँ चाहिँ। र सिजी टेम्पल हामीले देखाउँदैछौँ। यहाँ चाहिँ बाटो अलिक बिग्रेकै छ, यो पुल चाहिँ बनाएको छ है, र पिचहरू पनि पुरानै बाटो चाहिँ रहेको छ र त्यही पुरानो बाटो पनि अलि खाल्डाखुल्टी नै छ। अब दलदले बजार देख्नेछौँ र यहाँ पनि पुल निर्माण चाहिँ भइरहेको छ। र यो अहिले हामी हिँडिरहेको चाहिँ पुरानै पुल हो, फलामे पुल। र दलदले बजार सुरु भयो। र यो दलदले पछि चाहिँ अलिकति राम्रो चाहिँ देखिरहेछौँ है हामीले, टाढीबाट अलि पिच नै देखेछौँ र पिच नै छ है यो दुईवटा साइडमै। र वान साइडमा मात्र गाडी हिँड्न चाहिँ दिइरहेको छ। प्रगति नगर बजार चाहिँ देख्दैछौँ हामीले। विकासतर्फ चाहिँ बढिरहेको छ यो एरिया। फेरि यहाँनिर रफ सुरु भयो प्रगति नगर सिद्धिन साथ। कहीँ कतै पिच, कहीँ कतै पुरानै बाटो, कहीँ कतै ग्राभल, यस्तै चाहिँ रहेछ बाटो। अब काउसतीको जङ्गल सुरु भयो। वान साइड मात्र पिच थियो कि पहिला हामी आउँदाखेरि पनि। ल यस्तो छ काउसतीको जङ्गलको यो बाटोको अवस्था। र यो बनिसकेपछि पनि यो अलि स्याहार नगर्ने के, यो बाटोको डिभाइडरहरू है यो जङ्गल जस्तो चाहिँ बनाएको छ। अलि सफा सुग्घर राखेको भए गजब हुने थियो। यहाँनिर चाहिँ खिच्नुपर्छ हामीले, ड्रोन उडाउनुपर्छ। ल जस मस्त चाहिँ भइरहेको छ है बाटोको अवस्था चाहिँ। हो एकदम मजाको रहेछ कि हो, यस्तै फिनिसिङ चाहिँ हुनुपर्ने हो। अब यो नारायणगढदेखि बुटोलसम्मकै बाटो र यो काउसती यो जङ्गलमा चाहिँ बाटो एकदम राम्रो चाहिँ रहेको छ। यस्तै हुनुपर्ने हो सबै ठाउँमा। अब बन्ने क्रम जारी नै छ, तर भ्याउने चाहिँ कहिले हो कहिले है, यस्तै नै रहेको छ। र हामी अब अगाडि बढिरहेका छौँ। यो काउसती बजारको नजिक चाहिँ आइपुगिसकेका छौँ र बजार चाहिँ सुरु हुन लागिसकेको छ। र हामीले चाहिँ अब नारायणगढदेखि यो काउसतीसम्मको बाटोमा अलि यो गैँडाकोट क्षेत्रमा चाहिँ अलि रफ बाटो हिलो चाहिँ रहेछ र भर्खर बाटो खोतलेको, तसर्थ अलि बाटो चाहिँ अलि बिग्रेकै, एकदम बिग्रेकै अवस्था चाहिँ देख्यौँ। र त्यसपछि थुम्सीमा पनि बिग्रेकै छ र कति ठाउँमा बाटो अलि सम्म नि रहेको र पिच पनि रहेको छ, तर पनि अब बाटोमा अब साधनमा हिँड्दाखेरि अलिअलि धुलो चाहिँ खेप्नु पर्ने नै हुन्छ।
र त्यसपछि चाहिँ अलि बाटो प्रायः जसो चाहिँ राम्रै छ र कतिपय ठाउँमा चाहिँ पुरानै बाटो चाहिँ रहेको छ र कतिपय ठाउँमा वान साइड भयो भने चाहिँ बाटो बनाइरहेको चाहिँ देख्यौँ हामीले। र यस्तै छ। र यो काउसती बजारमा चाहिँ बाटो एकदम राम्रो बनिसकेको रहेछ। जुन यो बाटोको लाइनमा भएको यो बजार एरिया छ यो चाहिँ लामै छ के। हामीले नारायणघाटबाट यो काउसतीसम्म लगभग 32 किलोमिटर बाटो चाहिँ पार गरेर अब यो काउसतीको एन्डिङ भागसम्म चाहिँ हामी आयौँ। आजको हाम्रो एपिसोड यहीँ नै समाप्त गर्दछौँ र हामी चाहिँ अब फर्किन लागेका छौँ। र भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।